उहाँ हुनुहुन्छ रामेश्वर राउत मातृदास। उहाँ यो इम्बोस्ट नम्बर देवनागरी लिपि समाप्त गर्नका निमित्त प्रयोगमा ल्याउन खोजेको इम्बोस्ट नम्बरका विरुद्ध नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली भाषा समाप्त गर्न खोजेको त्यो जो हेमाङ्गराज अधिकारीले जारी गरेको शब्दकोशका विरुद्ध र राष्ट्रिय परिचय पत्रका विरुद्ध, कथित अराष्ट्रिय परिचय पत्रका विरुद्ध, यो तिनटै मुद्दामा लगातार हैन यो राष्ट्रघात छ, यसले नेपालको राष्ट्रियतामाथि असर गर्छ, नेपालको के भन्दा सफ्ट पावर भाषा संस्कृतिमाथि प्रहार गर्छ भनेर निरन्तर आवाज उठाएर लडिराख्ने पात्र हुनुहुन्छ रामेश्वर राउत मातृदास। यो परिचय दिइराख्नुपर्ने नाम होइन। आज म उहाँसँग कुरा गर्न गइरहेको छु। कुरा कहाँबाट सुरु गरौँ भने यो असोज 1 गतेबाट जो इम्बोस्ट नम्बर तपाईँले उठाइराख्नु भएको थियो, यसको विरुद्धमा आवाज उठाइराख्नु भएको थियो, यो लागू गर्ने भनेर अहिलेको यातायात मन्त्री साथै प्रदेशका प्रदेश यातायात मन्त्रीहरू, यातायात विभागको महानिर्देशकहरू, यी सबैले अहिले चाहिँ यो निर्णय यो गएको साउनको मन्त्री परिषद बैठकबाट निर्णय गरेछन्। यसलाई कसरी हेर्नु भएको छ, अब यहाँबाट सुरु गरौँ।
हार्दिक धन्यवाद अर्जुनजी। अब अहिलेको अब यो मुलुकमा विवेकहीन दानवीय अत्याचारको पराकाष्ठा छ। यो दानवीय अत्याचारको पराकाष्ठा मैले किन भने यो हदसम्मको अत्याचार मानव इतिहासको सबैभन्दा निरङ्कुश खुमिनी भनिन्छ। त्यो खुमिनी पनि यत्तिको अत्याचारी थिएन। हिटलर भन्छौँ हामी, हिटलर धेरै माथिल्लो कोटिका चाहिँ नि उनी तानाशाह थिए, यद्यपि यथार्थमा उनी तानाशाह होइन रहेछन् भन्ने कुरा छ। अहिले लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्रको आवरणमा सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीहरूमाथि जुन किसिमको अन्धकार अत्याचार यो व्याप्त भइरहेको छ, यो अत्याचार कौरवहरूले पनि यस्तो अत्याचार गरेका थिएनन्, रावणबाट पनि यस्तो अत्याचार भएको थिएन। त्यो हदसम्मको अत्याचार अहिले व्याप्त छ,
भनेपछि यी चरम अत्याचारी शासकहरू हुन्।
अत्याचार छ। अब यिनीहरू त यो अब यी के शासक हुन् र यिनीहरू चाहिँ तस्कर र माफियाका भरियाहरू हुन्। यी विवेकहीन तस्कर र माफियाका भरियाहरू। अब यो हदसम्मका अत्याचारीहरू त डाँकाहरू पनि थिएनन्। हेर्नुहोस्, तपाईँ हामीले पढेका छौँ। अब फुलनदेवीले हेर्नुहोस् एकदम यी यस्ता अत्याचारीबाट लुटेर लगेर गरिबहरूलाई खुवाउँथिन्। आज यो लोकतन्त्र प्रजातन्त्रको आवरणमा मौजुदा संविधान, ऐन कानुन र सम्पूर्णलाई माटियामेट बनाएर लत्याएर आज नेपालीहरूको सार्वभौम अस्तित्व समाप्त पारिएको छ। अब इम्बोस्ट भनेको यथार्थमा केही कुरालाई उक्साउनु, केही कुरालाई प्रस्ट्याउनु, केही कुरालाई चम्काएर देखाउनु हो। अब देवनागरिक लिपि र त्यसमा भएका 64 वर्णमालाहरू र अङ्कहरू भनेका यो सृष्टिकै सर्वोत्कृष्ट लिपि र सर्वगुण सम्पन्न वर्णमालाहरू हुन्। त्यो कसरी हुन् भन्नुहोला भने अङ्ग्रेजीमा AEIOU 5वटा भोवेल्स र 21वटा कन्सोनेन्ट समेत 26वटा बाहेक 27वटा अक्षर छैन। र हेर्नुहोस् त तपाईँ अङ्ग्रेजीमा 1देखि 20सम्म मात्रै राइजिङ टोनमा जान्छ, त्यसपछि फलिङ टोन सुरु हुन्छ। जस्तो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15 15 16 17 18 19 20 21 पुगेपछि फेरि 21 आउँछ। हेर्नुहोस्, हाम्रो देवनागरी लिपिमा आधारित भएका अङ्कहरूको त्यसको शान, त्यसको मान, त्यसको महानता तपाईँ 100सम्म राइजिङ टोनमा जान्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32, यसै 100 101 101 पुगेपछि मात्र हाम्रो 1 सुरु हुन्छ। हेर्नुहोस्, यस्तो अब अहिले जापानका एकजना वैज्ञानिकले यो देवनागरी लिपिमा आधारित भएका अङ्कहरूलाई अध्ययन गरिराख्नु भएको छ। तपाईँहरू त यस्तो, तपाईँहरूको चाहिँ शान रहेछ, यसको चाहिँ शक्ति रहेछ। अब मैले चाहिँ यो गोर्खालीहरूको चाहिँ सारा अध्ययन गर्दाखेरिमा तपाईँहरूको तागत, तपाईँहरूको शक्ति, तपाईँहरूको सामर्थ्य भनेकै तपाईँहरूको देवनागरी लिपिमा आधारित भएका अक्षर र त्यसमा आधारित भएका अङ्कहरू रहेछन्। ती वैज्ञानिकहरूले त्यसरी अध्ययन अनुसन्धान विश्लेषण गरेर भनिरहेका छन्। र अहिले यी तस्कर र माफियाका भरियाहरूले हेर्नुहोस्, अब अहिलेको यो संविधानको धारा 72 को 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनुपर्नेछ, संवैधानिक प्रावधान छ। अब यो संविधानको संवैधानिक प्रावधान संशोधन भएको पनि छैन, खारेज भएको पनि छैन। अब यी मन्त्री हुन् कि यी तस्कर र माफियाका भरियाहरू हुन्, यी अत्याचारीहरू हुन्। अब यिनीहरू त भए भए हेर्नुहोस्, अहिले 886 जना जनप्रतिनिधिहरू छन्। अब स्थानीय तह, प्रदेश तह र सङ्घीय संरचनामा समेत। र अहिले सार्वभौम नेपाल र नेपालीका जनप्रतिनिधिको रूपमा गएका सांसदहरू ती जिउँदा लासमा परिणत भएका छन्। हेर्नुहोस्, अहिले हामीले जे कुरा उठाइरहेका छौँ 2073 सालदेखि यो नियमले नमिल्ने, अधिकारले नभ्याउने कुरा हामीले कुनै पनि कुरा गरेका छैनौँ।
यो वास्तवमा इम्बोस्ट नम्बर के हो त्यो भनिदिनुहोस् न, सर्वसाधारणले बुझ्ने गरी।
ल, इम्बोस्ट नम्बर भनेको केही कुरालाई फुलाउनु, केही कुरालाई उक्साउनु, केही कुरालाई चम्काउनु हो।
यो त
अब इम्बोस्ट, अब हेर्नुहोस्, अब
यो देवनागरिक लिपि हटाएर यो अहिले जो यिनीहरूले तपाईँको चाहिँ यो परिवर्तन गर्न खोज्दैछन्, यो यसको कारण के हो? यसको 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 तपाईँको चाहिँ तथ्य बुझ्ने गरी भनिदिनुहोस् न।
यसको मुख्य कारण के भन्नु होला भने एउटा यो देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरूलाई यसपछि देख्न, लेख्न र प्रयोग गर्नबाट चिरकाल पर्यन्तसम्म नेपाली समाजलाई पूर्ण रूपले वञ्चित बनाउने एउटा। र अर्को कुरा भनेको त्यो इम्बोस्ट आवरणको चाहिँ त्यो पासोमा यो राष्ट्रिय परिचय पत्र नामको अराष्ट्रिय परिचय पत्रमा चाहिँ त्यो चिप्स हालेको छ। त्यो चिप्स छ, त्यो चिप्स हाल्न साथ त्यो गाडी त्यो चाहिँ नि सबै ट्र्याकिङ र मोनिटरिङ गर्ने, त्यो गाडी चढ्ने मान्छे कहाँ पुग्यो, त्यो कहाँ बस्छ, त्यसले के गर्छ, त्यो सबै यो विधि डेका टु टाइगर कम्पनी भन्ने चाहिँ नि यो यसको पोल्टामा
ए त्यो इम्बोस्ट नम्बरमा पनि चिप्स हालेको, त्यो चिप्सको अर्थ के हो? ए भनेपछि उसको गोपनीयता सबै त्यो जान्छ।
गोपनीयताको हक समाप्त भयो। यो संविधानको धारा 28 विपरीत छ। हेर्नुहोस्, संविधानको धारा 28ले सम्पूर्ण नेपालीहरूलाई गोपनीयताको हक प्रत्याभूत गरेको छ। त्यो हक म आफ्नो हित विरुद्धको चाहिँ हुन्छ भने म खोल्दिनँ, बोल्दिनँ भन्दाखेरि सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले पनि कुनै नागरिकलाई बाध्य र विवश बनाउन पाउँदैन, सक्दैन। जस्तो तपाईँ अन्नपूर्ण राणाको केसमा म तपाईँलाई एउटा अनुरोध गर्दछु। अन्नपूर्ण राणाको केसमा उनका मुद्दा पर्यो, मुद्दा परेपछि उनका माइती पक्षले यिनलाई हामीले विधिसम्मत रूपले विवाह गरेर दिएका छैनौँ, तर यिनबाट जाए जन्म भयो, त्यस कारणले यिनको यौनिक अङ्ग परीक्षण गरी पाऊँ भनेर माइती पक्षले माग राखे। राख्दाखेरिमा अन्नपूर्ण राणाको पक्षबाट के भयो भने मलाई संविधानले गोपनीयताको हक प्रत्याभूत गरेको छ, त्यो गोपनीयताको हक संशोधन या खारेज अदालतले गर्न सक्छ भनेदेखि गरेपछि मात्र म चाहिँ मेरा अङ्गहरू परीक्षण गर्न सक्छ अदालतले, होइन भने मलाई संविधानले दिएको अधिकार विपरीतको चाहिँ नि मेरा अङ्ग कुनै पनि अङ्ग अदालतले परीक्षण गर्ने अधिकार राख्दैन भनेपछि अदालतका सर्वोच्च अदालतका न्यायाधीशहरू कुल डाउन भएको थिए, उनलाई चाहिँ नि त्यो बाध्य बनाउन सकेको थिएन। त अहिले हेर्नुहोस् त, यी तस्कर र माफियाहरूले सम्पूर्ण नेपालीहरूको गोपनीयताको हक संविधान विपरीत चाहिँ संविधानको धारा 28 विपरीत चाहिँ त्यो डेका टु टाइगर कम्पनीको पोल्टामा हाले।
भनेपछि तपाईँको यो जस्तो राष्ट्रिय परिचय पत्र पनि यो अहिलेको इम्बोस्ट नम्बर पनि संविधानको
संविधानको 28 विपरीत छ, संविधान त 28 विपरीत छ, 25 विपरीत छ, तपाईँ 7(1 विपरीत छ।
धारा 28 विपरीत छ।
यो सम्पूर्ण संविधानको संवैधानिक प्रावधान विपरीत छ। र यो सम्बन्धमा हामीले 2074 साल माघ 9 गते यो यिनीहरूले यो दुष्प्रयास गरेपछि हामीले रिटमा गयौँ। रिटमा गएपछि तत्कालीन गोपाल पराजुलीले दसैँ गते पेशी पर्यो र तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले यो संविधानको धारा यो 7, 28, 32, 32(3) र 25 समेत विपरीत हुँदा लागू नगर्नु, नगराउनु, गरिसकेको भए सम्पूर्ण रूपले रद्द गर्नु भनेर उहाँले अन्तरिम दिनुभएको थियो। त्यसपछि तस्कर दिनुभएको थियो र गोपाल पराजुलीले एउटा ठुलो ऐतिहासिक काम गरेर जानुभयो र यसमा पूर्ण फुल फ्लेजमा यो फैसला हुन बाँकी थियो र गोपाल पराजुली सर्वोच्च अदालतबाट बहिर्गमन भइसकेपछि त्यो एउटा यो हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी भनेर हो यही चाहिँ नि यो कुलाङ्गार आयो।
ए गोपाल पराजुलीले यसलाई अन्तरिम आदेश दिनुभएको थियो। गोपाल पराजुली पछि को आयो? चोलेन्द्र शमशेर राणा।
यो कुलाङ्गार आएपछि 2076 साल मङ्सिर 27 गते शुक्रबार संविधान विपरीतको चाहिँ नि संवैधानिक इजलासबाट चाहिँ नि भयो
यो त गजब रहेछ नि तपाईँको। दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा, संविधान विपरीत इम्बोस्ट नम्बरको फैसला हुँदा तपाईँको चाहिँ चोलेन्द्र शमशेर जबरा, होइन?
है। हजुर,
कोत पर्व हुँदा जङ्गबहादुर राणा, होइन?
होइन,
नेपालमा राणाको घरमा त के राष्ट्रियता भन्ने नै हुँदैन कि क्या हो?
अब केही पनि रहेनछ भन्ने कुरा त यिनीहरूलाई त यो खान र उही के के गर्न बाहेक यिनीहरूलाई चाहिँ अरू केही पनि कुराको चाहिँ नि रहेनछ क्या।
मलाई एकजना मित्रले भन्नुभएको थियो कि राणाको घरमा राष्ट्रियतै हुँदैन, दरबार पनि त्यही भएर सिद्धिया हो, किनभने त्रिभुवनले त्यो रत्नलाई विवाह गर्न चाहिँ नि त्यसै अस्वीकार गरेको होइन, महेन्द्रले जबरजस्ती गर्दाखेरि त्यहीँबाट सिद्धियो भन्छन् कि एक थरीले।
प्रमाणले त्यही देखियो, प्रमाणले त्यही देखियो। किनभने हामी कपोल कल्पित कुरामा विश्वास गर्दैनौँ, हामी तथ्यको धरातलमा उभिएर सत्य कुराहरू प्रकट गर्छौँ। आज हामीले जुन कुराहरू तपाईँले अहिले पृष्ठभूमिमा भन्नुभयो, जुन भाषाको सम्बन्धमा भन्नुहोस्, ओम र श्रीको सम्बन्धमा अहिले यो इम्बोस आवरणमा तमाम नेपालीहरूको गोपनीयता, साम्पतिक अधिकार, भाषिक अधिकार, प्राकृतिक मानव अधिकार
होइन, त्यो तपाईँको संविधान अहिलेको होइन, मौजुदा संविधानको मान्यता विपरीतको फैसला चोलेन्द्र शमशेरले कसरी गर्यो त? कि प्रधान न्यायाधीशलाई संविधान पनि मिच्ने अधिकार हुन्छ?
अब नहुनु पर्ने हो भयो, त्यही कारणले त उसले दण्ड भयो नि। अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरै प्रतिकारैर्विना नैव प्रतिकारे कृते सती भनेर शास्त्रले भनेको छ। हेर्नुहोस्, अब यसले जे मैले जे गर्दा पनि हुन्छ भन्ने कुरा यसले सोचेर जुन गर्यो, गर्नाको साथ त्यसको परिणाम यसले चाहिँ नि इतिहास कलङ्कित भयो नि त, यो त्यो कुरा त छँदैछ। र त्यसपछि अब यसलाई हामीले अब संवैधानिक इजलासबाट भइसकेको कुरालाई पुनरावलोकन गर्ने ठाउँ भएन। यसको के छ त संवैधानिक वैधानिक प्रावधान, यसलाई चाहिँ नि वैधानिक धरातलबाट कसरी अवतरण गर्ने भनेर हामीले व्यापक अध्ययन गर्दाखेरिमा मन्त्री परिषदबाट निर्णय गरेपछि संवैधानिक इजलासबाट भएको असंवैधानिक क्रियाकलापलाई पनि वैधानिक धरातलबाट अवतरण गराउन सकिने रहेछ। त्यसपछि हामीले तत्कालीन यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग गएर यो कुराहरू सबै जाहेर गऱ्यौँ, भन्यौँ। भनेपछि उहाँले प्रश्न गर्नुभयो, होइन अब अदालतबाट भइसकेको फैसलालाई मैले यता तलबितल गर्दाखेरिमा मलाई पनि कोर्ट अफ कन्टेम्प्ट होला, के छ यसको चाहिँ नि कानुनी धरातल भन्दाखेरि हामीले त्यसको चाहिँ नि एउटा अचुक अस्त्र वैधानिक धरातल रहेछ। यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 12 संविधानको धारा 1(1) विपरीत छ। संविधानको धारा 1(1) ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएको कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भन्ने संवैधानिक प्रावधान संविधानको धारा 1(1) छ। त्यो विपरीत चाहिँ नि धारा यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 12 लाई यिनीहरूले चाहिँ प्रयोग गरेका रहेछन्। त्यसलाई संशोधन गर्न सकिने चाहिँ फेरि त्यही ऐनमा चाहिँ एउटा व्यवस्था रहेछ। यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 178 मा यदि नेपाल सरकार अथवा अदालतले संविधान विपरीतको काम गर्यो भने मन्त्री परिषदद्वारा निर्णय गरेर त्यसलाई वैधानिक धरातलमा अवतरण गराउन सकिने प्रावधान भएको कारणले त्यो अवधारणा लाएर उहाँले चाहिँ 2080 साल वैशाख 14 गते मन्त्री परिषदद्वारा निर्णय गराउनु भयो। मन्त्री परिषदद्वारा निर्णय भएको कुरालाई राजपत्रमा ननिक्लिकन त्यसको ऐनको त्यसले मान्यता नपाउने भएको हुनाले 2080 साल वैशाख 1 गतेको राजपत्रमा सम्पूर्ण सवारी साधनमा देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू राखिने भन्ने वैधानिक प्रावधान छ। त्यो अनुरूप हामीले चाहिँ फेरि अर्को रिट हालेर त्यो रिटको पेशी यो भाद्र 4 गते छ। हेर्नुहोस्, यही भाद्र 4 गते छ।
यहीँ भदौ 4 गते।
त्यो रिट निवेदक मै हुँ। यसमा चाहिँ हामीले 705 जना कानुन व्यवसायीहरूको हस्ताक्षरसहित यो रिट हालेका छौँ। हेर्नुहोस्, त्यस्तो चाहिँ नि विशद अध्ययन अनुसन्धान गरेर यो हामीले कुनै लोभानी पापानी र बेइमानी नराखिकन गरेर चाहिँ भने यो अब यिनीहरू कुन हदसम्मका अत्याचारीहरू हुन् त?
होइन, यसमा त के छ र तपाईँलाई?
अब यो संविधान तपाईँले र हामीले मान्नुपर्ने किन आवश्यकता भयो त? अब यी तस्कर र माफियाहरूले चाहिँ नि
त्यसो भए त तपाईँको यो संविधान त राज्य र अदालतले नै च्यात्यो कि राष्ट्रिय परिचय पत्र र इम्बोस्ट नम्बरले त त्यो देखियो नि त।
सिद्ध्यायो त, त्यो प्रष्ट भयो, दिनको घाम झैँ छर्लङ्ग छ। अब यो अराष्ट्रिय परिचय पत्र संविधानको धारा 10, 11, 12, 13, 14, 15, 28 विपरीत, 25 विपरीत, संविधानको धारा 1, 1, 1 विपरीत, संविधानको धारा 15 विपरीत, नेपाल नागरिकता ऐन 63 को दफा 15 विपरीत, नेपाल नागरिकता नियमावली 63 विपरीत। त्यति मात्र होइन, तपाईँलाई भनौँ म, अहिले संसारमा 234वटा राष्ट्रहरू अस्तित्वमा छन् र त्यसमध्येमा 232 राष्ट्र अहिले संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू छन्। नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले के भनेको छ भने कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा आदि हटाउन, घटाउन, मास्न, मेटाउन हुँदैन, पाइँदैन भन्ने वैधानिक प्रावधान छ। त्यो प्रावधान अनुसार हेर्नुहोस्, अहिले युएनको संयुक्त राष्ट्रसङ्घको एउटा कार्यालय पुलचोकमा छ। पुलचोकका सम्पूर्ण तपाईँ सवारी साधनमा हेर्नुहोस्, शिर भागमा बकाइदा देवनागरी लिपिमा आधारित अक्षर र अङ्क छ, तल अङ्ग्रेजी छ। त उनीहरूले चाहिँ अङ्ग्रेजी नबुझेर नेपाली राखेको हो त? होइन नि। त्यो उनीहरूले आफ्नो वैधानिक धरातललाई अक्षरशः परिपालना गरेका हुन्। अब यी हुस्सु, अब अहिले यी यिनीहरूले चाहिँ जुन यो अहिले यो इम्बोस्ट ल्याएका छन्, एउटा मात्रै कारण यी तस्कर र माफियाहरूलाई त्यो कमिसन रूपी नरकको यिनीहरूलाई प्रलोभन हो। अब यसमा खर्च भएको छ कति भन्नु होला इम्बोस्ट आवरणमा भने 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यकोष हिनामिना गरेका छन्, हिनामिना गरेर खाएका छन्। त्यो कुरा महालेखा परीक्षकको प्रतिवेदनमा छ। यो हामीले कथा भनेको होइन। त यिनीहरूले अहिले नेपाल आमाको आँसु र सम्पूर्ण नेपालीहरूको रगत मासुको अन्तिम भोज खाएका हुन् यी अत्याचारीहरूले। र यसमा म के देख्छु भने नेपाली समाज पनि यो हगन बाटो छोडाएको छ। हेर्नुहोस् त, यो राष्ट्रिय परिचय पत्र ल्याउने यही ठगी छाने रवि लामिछानेले नामको चाहिँ एउटा
होइन, राष्ट्रिय परिचय पत्र त रवि लामिछाने हो। राष्ट्रिय परिचय अहिलेको गृहमन्त्रीले के हेरेको छ तपाईँ? यो रवि लामिछानेको कुरो मात्रै भएन क्या।
होइन, यसले ल्यायो तर
राष्ट्रिय परिचय पत्र ल्याउने त केपी ओली र विष्णु रिमाल हो।
विष्णु रिमाल हो।
अनि
अब त यिनीहरू सबै मिलेर खाएका छन्, त्यसलाई मात्रै त्यो सहकारीको चाहिँ एउटा फन्दामा राखेर
तपाईँको अहिले होइन, तपाईँको अहिलेको यो तपाईँको चाहिँ यो भ्रष्ट गृहमन्त्री त तपाईँको कानुनको पनि विद्यार्थी हो नि, उसले कानुन पढाएको छैन।
एकदम हो, एकदम हो। अहिले ल त्यसैले मैले भने यो दानवीय अत्याचारको पराकाष्ठा हो। अब यो यस्तो अत्याचार इदी अमिनले गरेको थिएन, खुमेनीले गरेको थिएनन्, संसारका कुनै पनि तानाशाहले गरेका थिएनन्। अब यसको दीर्घकालीन पश्चातदर्शी आघात र असर के हुन्छ भन्नु होला भने एक त अब हाम्रो नेपालीहरूको सम्पूर्ण गोपनीयताको हक समाप्त भयो र अब यो राष्ट्रिय परिचय पत्र र इम्बोसको आवरणमा नेपालीहरूको सर्वस्व हरण भयो, सर्वस्व हरण भएको हो।
ए भनेपछि त्यो अहिलेको त्यो इम्बोस्ट नम्बर त्यो अहिले जो लागू गर्ने भनेको छ असोज 1 गतेबाट, त्यो राख्यो भने भनेपछि उसको गोपनीयता सबै चाहिँ तपाईँको
सम्पूर्ण अब इम्बोसको आवरण डेकाटु टाइगर कम्पनीको पोल्टामा गयो। राष्ट्रिय परिचय पत्रको पासोबाट चाहिँ एउटा फ्रान्सेली इडिमिए भन्ने कम्पनीको पोल्टामा हामी गयौँ। र यो राष्ट्रिय परिचय पत्र अरू भयावह छ। यसले चाहिँ हाम्रो मुभेबल र इमुभेबल सम्पूर्ण प्रपर्टी, आँखाको रेटिना, शरीरको जैविक तत्त्व समेत सबै त्यो इडिमिएको पोल्टामा जान्छ। र उनले अब हेर्नुहोस्, हामी विक्रम सम्वत 1994मै चन्द्र शमशेरले हामीलाई दास प्रथाबाट मुक्ति गरेका हुन्। हेर्नुहोस्, दास प्रथा विक्रम सम्वत 1994बाट दास प्रथा उन्मूलन भएको र इतिहासको कुनै पनि कालखण्डमा हामीले कसैको पराधीनता स्वीकार गरेनौँ। स्वाधीन र स्वाभिमानको महानतालाई हाम्रा पूर्वजहरूले कायम राखे। त्यो महानता अब यिनीहरूले चाहिँ त्यो डेकाटु टाइगर कम्पनीको पोल्टामा र फ्रान्सेली एउटा कालो सूचीमा परेको ब्ल्याक लिस्टेड कम्पनीको पोल्टामा नेपालीहरूको सर्वस्व लगेर सुम्पे तस्कर र माफियाको भरियाले। त यसको हेर्नुहोस्, पराधीन स्वप्नो ही सुख नै, यसको भयावह हेर्नुहोस्, पराधीन स्वप्नो ही सुख नै। पराधीन भएपछि हामी कहिले काहीँ गएर सुख हुन्छौँ? त्यो पराधीनताबाट, अङ्ग्रेजको चाहिँ नि पराधीनताबाट उन्मुक्ति पाउनको लागि भारतले 200 वर्ष लगातार सङ्घर्ष गर्नु पर्यो, जसमा उसले हजारौँ मात्र होइन लाखौँ शहीद वरण गर्नु पर्यो। अमेरिकाले 400 वर्ष युद्ध लड्नु पर्यो। त अब हेर्नुहोस्, 21औँ शताब्दीको उत्तरार्धमा आज हामीलाई इम्बोस र यो युनिकोडको चाहिँ यो इम्बोस र तपाईँको राष्ट्रिय परिचय पत्रको पासोमा अर्काको पोल्टामा लगेर हालिदिने काम भयो। अब यो हरेक जिम्दा नेपालीहरू अब बिम्झेनौँ भनेदेखि अब यिनीहरूले अहिले हाम्रो हाड छाला रगत मासु सबै बेचेर खाए। अहिले हाम्रो तपाईँ हाम्रो केही पनि छैन। अहिले के को लोकतन्त्र, के को प्रजातन्त्र, केही पनि होइन। यो तस्कर र माफियाका भरियाहरूले हुने नहुने कुकर्म सबै गरेका छन्। र यसबाट उन्मुक्ति पाउनको लागि प्रत्येक जिम्दा नेपालीहरूले मुख खोल्नुपर्छ र सत्य बोल्नुपर्छ। र अहिले हामीले जसलाई जनप्रतिनिधि बनाएर पठाएका छौँ, हाम्रो सर्वस्व हरण गर्नको लागि उनीहरूलाई पठाएका छौँ। यो सांसद त यो चाहिँ जिम्दा लासहरूको चाङमा परिणत भएको छ। हेर्नुहोस्, अब त्यहाँ भएका बैठकहरूमा नेपाल र नेपालीको अस्तित्व समाप्त पार्ने यो भयानक अन्धकार अत्याचार हुँदा समेत
जस्तो यो विषयमा नि आफूलाई धर्म संस्कृतिको पक्षधर पनि भन्ने, नेपाली मौलिकताको पक्षधर भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि 13-14 सिट छ संसदमा, होइन?
हजुर हजुर छ
तर त उनीहरू पनि काहीँ बोल्दैनन् कि किन? त्यो युरोपियन आइडियो त्यो क्रिस्चियन उसँग जोडिया भएर हो।
होइन, यिनीहरूको यो त दिनको घाम चाहिँ छर्लङ्ग भयो नि, यिनीहरूको मखुन्डा मात्रै बेग्लै रहेछ, यिनीहरूको मूल थलो र भात भान्सा त एकै ठाउँमा छ भन्ने कुरा त आज यो दिनको घाम चाहिँ प्रष्ट छ नि। कोही काङ्ग्रेसको, कसैले काङ्ग्रेसको मखुन्डो लाउने, कसैले एमालेको मखुन्डो लाउने, कसैले माओवादीको मखुन्डो लाउने, कसैले रासोपाको, कसैले राप्रपाको मखुन्डो बेग्ला बेग्लै लाउने, त्यो देश र जनतालाई दिग्भ्रमित बनाउनको लागि र यिनीहरूको भित्र लेनदेन खानपान सबै बस उठ्दा एकै ठाउँमा एउटै मकसदमा हुँदो रहेछ भन्ने कुरा तपाईँले भनेको कुराबाट प्रश्न छ।
किनभने होइन विशेष जस्तो तपाईँले भनेको विशेष त राष्ट्रिय परिचय पत्र र इम्बोस्ट नम्बरको मुद्दा त अब हामीले बाहिर नाराको रूपमा हेर्दा त राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउनु पर्ने हो नि, होइन?
हजुर हो, एकदमै हो, सबै राजनीतिक पार्टीले उठाउनु पर्थ्यो।
किन भन्दा उठाउनु त सबै राजनीतिक पार्टीले उठाउनु त, तथापि उसले आफूलाई हिन्दू पक्ष र राजतन्त्र पक्षधर, नेपालको मौलिकताको पक्षधर भन्छ नि त उसले, होइन?
हजुर हजुर हो।
बाहिर देखाउँदाखेरिलाई भित्र जेसुकै भए पनि, चाहे पास्टर बिना लामा करसै लगाएको भए पनि, भनेपछि यो युरोपियन चर्चसँग जोडिएको आइडियोसँग जोडिएको भएको हुनाले यी मुद्दाहरू नउठाएको
अब यिनीहरूको कहाँ कहाँ के के जोडिएको छ त्यो लहरो पहरो उनीहरूले जानुन् होइन।
होइन? आइडियोसँग जोडिएको कुरा त सार्वजनिकै भयो नि,
अब यिनीहरूले कहाँ कहाँ के के जोडिएका छन्, कहाँ कहाँ चाहिँ यिनीहरूको चाहिँ के के छ त्यो यिनीहरू लिने दिनेहरूलाई थाहा होला। अब हामीले बोल्दाखेरिमा हामी तथ्यको धरातलमा उभिएर मौजुदा ऐन कानुन संविधान, अन्तर्राष्ट्रिय मूल्य मान्यता, संयुक्त राष्ट्रसङ्घको घोषित नीति, युनेस्को घोषित नीति, यो यसको समेत आधारमा हामी बोल्छौँ। अहिलेसम्म हामीले जे जति पनि यो अभियान गर्दै आएका छौँ, चाहे भाषा नै भन्नुहोस्, हामीले ओम र श्री नै र यी जति पनि हामीले अभियान गरेका छौँ, यो हामीले कुनै पनि कपोल कल्पित आधारहीन उडन्ते कुराहरू हामीले केही पनि गरेका छैनौँ। हामी तथ्यको धरातलमा उभिएर यथार्थ कुराहरू हामीले अध्ययन गरेर हामीले चाहिँ यो भनिरहेका छौँ। आजसम्म हामीले जे जति बोलिरहेका छौँ यो कुनै किसिमको बकवास बोलेका छैनौँ, विज्ञान सम्मत कुरा मात्रै हामीले बोलेका छौँ। र तपाईँको प्रश्नमा अब यिनीहरू कहाँ कहाँ के के जोडिएका छन् भन्ने कुरा यिनीहरूको कर्मले नै त्यो देख्यो नि त। अब अहिले हेर्नुहोस्, अदालत ईशान प्राणाद प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्य गर्भो भूगर्भो माधवो मधुसूदन भनेर शास्त्रले भनेको छ कि यो सृष्टिमा चराचर जगतमा विश्व ब्रह्माण्डमा न्याय गर्ने काम मेरो हो। यद्यपि मेरो कार्यव्यस्तताले ती सबै ठाउँमा पुग्न नसक्ने भएको हुँदा मेरो हैसियतमा मेरो स्थानमा रहेर तिमीहरूले दुधको दुध पानीको पानी नि र छी र विवेक तीन कुरालाई एक अंश पनि तलबितल नपारिकन न्याय गर भनेर न्यायाधीशलाई त्यो राखिएको छ। यसैले इजालसलाई हामी चाहिँ नि अदालतलाई न्यायको मन्दिर भन्छौँ र हामी न्यायाधीशलाई भगवानको रूपमा मान्छौँ। त त्यो आसनमा रहेका यिनीहरूबाट भएको चाहिँ हेर्नुहोस् त, संविधान मौजुदा संविधान संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन। त्यो संविधान विपरीतका धमाधम फैसला दिन थालेपछि अहिले तपाईँले भनेको कुरामा अब आज न्यायालयबाट न्याय पाइन्छ कि पाइँदैन भन्ने कुरा जनको मनमा प्रश्न उठ्न थालेको छ। एवं रीति चाहिँ नि न्यायप्रति न्यायालय चाहिँ नि यसो अनाथालयमा परिणत हुँदै जाने हो भनेदेखि न्यायाधीश र न्यायालयको हैसियत पनि कहाँ रहन्छ, कुन ठाउँमा राख्ने? हामीले त स्वतन्त्र न्यायालयको हिमायती हुँ म। हामी जहिले पनि न्यायालय सधैँ स्वतन्त्र हैसियतमा हुनुपर्छ, सार्वभौम न्यायालयको चाहिँ नि महानताको बोध जनजनको मनमा हुनुपर्दछ। कथम कदाचित यी अन्यायी अत्याचारीहरूबाट अन्याय भयो भने न्यायालयबाट न्याय पाइन्छ भन्ने न्यायको दीप, न्यायको महादीप, न्यायको ज्योति न्यायालयले बाल्नुपर्छ।
होइन? त्यो त कहाँ भएर त तपाईँ होइन, तपाईँको न्यायालयले न अब तपाईँले अघि नै भन्नुभयो संविधानको 25-28 धाराकै कुरा गर्नुभयो होइन, 32 तपाईँको यो गर्दा अहिलेको होइन, अहिलेको मौजुदा संविधानको पनि विपरीत छ।
32, 3, 7, 7, 1 सबै जिम्दै छ, पूर्ण विपरीत छ।
तर यो संविधान अब यो संविधान विपरीत यस्ता कार्य गर्नको निम्ति सरकार पनि उद्धत छ, न्याय होइन सांसदहरू पनि उद्धत छन्, अनि न्यायालय पनि उद्धत छ होइन, जनप्रतिनिधिहरू पनि होइन।
सांसदहरू त छन्, हजुर जनप्रतिनिधि छन्। अब स्थानीय त तपाईँको प्रदेश अब हेर्नुहोस् बागमती प्रदेश कति राम्रो चाहिँ देवनागरी लिपिमा, अब सातै प्रदेश, अब स्थानीय तहहरू, अब अहिले 886 जना त जनप्रतिनिधि छ, तिनको औचित्य के भयो? तिनीहरूको कुनै हैसियत रह्यो? अब यो ऐन कानुन संविधान यो किन अरूले जनताले तपाईँ हामीले पनि किन मान्नु पर्यो त? अब संविधानको संवैधानिक प्रावधान विपरीत धमाधम यो किसिमको काम क्रियाकलापहरू हुने हो भनेदेखि अदालतमा विचाराधीन। हेर्नुहोस्, अब यो राष्ट्रिय परिचय पत्रमा पनि निर्देशात्मक आदेश छ 2081 साल माघ 10 गते। अब यो यसको यद्यपि चाहिँ नि कार्तिक 27 गते अन्तरिम आदेश पाएर बसेको चाहिँ राष्ट्रिय परिचय पत्रको अर्को पेशी बाँकी नै छ। धमाधम चाहिँ आज बैङ्क खाता नखोल्ने, बैङ्कबाट चाहिँ नि निक्षेपमा राखेका पैसाहरू झिक्न नपाउने, यो उर्दी यी तस्कर र माफियाहरूका भरियाहरूले व्यापक रूपमा गरिरहेका छन्। भनेपछि यिनीहरूलाई ऐन पनि मान्न नपर्ने, संविधान पनि मान्न नपर्ने, अड्डा अदालत न्यायाधीश केही पनि नचाहिने हो भनेदेखि त यो पूर्णत बर्बरतापूर्ण जङ्गली युगको भन्दा पनि निर्घृणी काम अत्याचार भयो नि त। यो किसिमको निर्घृणी, यो किसिमको हृदयहीन विवेकहीन अत्याचार मैले तपाईँहरूलाई अघि पनि निवेदन गरेँ, न रावणले गर्यो, न हिरण्यकशिपुले गर्यो, न हिडम्बाले गर्यो, न इदी अमिनले गर्यो। हेर्नुहोस्, इदी अमिनले चाहिँ नि केही
यी भनेपछि अहिलेका शासक त राक्षस दैत्यहरूसँग पनि तुलना गर्ने योग्य छ।
तुलनीय छैन नि, तुलनीय रहेनछन् भन्ने कुरा अब यो तपाईँले मैले भनेर मात्रै होइन, यिनीहरूको क्रियाकलापले त्यो देख्यो नि त। संविधानको संवैधानिक प्रावधान विपरीत अब राष्ट्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूको हित रक्षा गर्ने दायित्व र जिम्मेवारी वहन गर्ने दायित्व बोकेर कर्तव्य बोकेर गएका हुन् नि त यिनीहरू। त नागरिकहरूलाई यसरी निरीह बनाएर नागरिकहरूको चाहिँ सम्पूर्ण संवैधानिक अधिकारलाई माटियामेट बनाएर यिनीहरूले चाहिँ यो जोर जबरजस्ती गर्नुहुन्छ। एउटा शत्रु राष्ट्रले अर्को शत्रु राष्ट्रलाई नि गर्दैन। हेर्नुहोस्, चिनको अधीनस्थ भयो तिब्बत। हेर्नुहोस्, चिनको अधीनस्थ भएको तिब्बतमाथि पनि तिब्बतको कुनै पनि भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाजलाई कतै एक अक्षर पनि तलबितल बनाएको छैन चाइनाले। हेर्नुहोस्, हुबहु छ। आज रसियाले हेर्नुहोस् युक्रेनमाथि चाहिँ रसिया र युक्रेनमाथिको त्यत्रो युद्ध भइरहेछ, तर युक्रेनको कुनै पनि त्यहाँको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा आदिलाई रुसले कतै चलाएको छैन, हुबहु राखेको छ। हेर्नुहोस्, काश्मीर भारतको अधीनस्थ भयो, काश्मीरको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परालाई भारतले मौजुदा राखेको छ। त आज नेपाल सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व र महत्त्व महानतालाई बोध गराउने भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा हाम्रो अङ्क आफ्नै देशको सरकार, आफ्नै देशका सांसद, आफ्नै देशका जनप्रतिनिधिहरूले आफ्नो संविधान विपरीतको चाहिँ नि आफ्नो अस्तित्वमाथि यसरी चाहिँ नि अत्याचार गर्छन् भने योभन्दा निकृष्ट, योभन्दा तुच्छ शासन अर्को के हुन सक्छ? यी शासक हुन्, यो राजनीति हो यी।
यो भनेपछि त तपाईँको यो जस्तो राष्ट्रिय परिचय पत्रको मार्फत जो गोपनीयता तपाईँले भन्नुभयो भने फ्रान्सको इडिमिया कम्पनीलाई जसरी गयो होइन, तपाईँको आँखाको रेटिनादेखि लिएर सबै कुराहरू गए।
हजुर,
भनेपछि इम्बोस्ट नम्बर तपाईँको चाहिँ यो अहिलेको नयाँ लागू भइसकेपछि उसको सबै गोपनीयता
सम्पूर्ण उसको पल्टामा जाऊ
उस भनेपछि यो त्यही विदेशीको पल्टामा जाने हो।
सब। त्यो हेर्नुहोस्, हामी स्वदेशभित्र रह्यौँ भने हाम्रो हैसियत जन्तु र जनावर, र विदेशमा गयो भनेदेखि हामी त्यही निकायको ट्र्याकिङ र मोनिटरिङमा पर्छौँ। अब कर निर्धारण उनीहरूले गर्छ। हेर्नुहोस्, अब आर्थिक रूपले हेर्नुहोस् कत्रो भाव। अहिले चाहिँ नि तपाईँले मोटरसाइकलको यो नम्बर प्लेट 250मा मोटरसाइकलको नम्बर प्लेट बन्छ, त्योभन्दा मझौला खालको 300मा बन्छ।
र ठुलो सवारी साधनको 350मा हाम्रा सवारी साधनहरू बन्छन्। हाम्रा सबै कलाकारहरूले नै त्यो कुराहरू सबै बनाउँछन्, यहीँ बनाउँछन्। अब ती सम्पूर्ण कलाकारहरूको मुखमा ताल्चा लगाएर छातीमा लात हान्ने काम भयो। अब तिनका सबै ती कलाकृतिको पसलहरू बन्द भए। अब एउटा मोटरसाइकलको अहिले त्यो नम्बर प्लेटमा यो इम्बोस्ट नामको अन्धकार अत्याचारको पासो बनाउँदाखेरिमा 2500, ठुलो मझौलाको 6500, त्यसपछि ठुलो सवारी साधनको 7500का दरले हेर्नुहोस् त, सम्पूर्ण सवारीका साधनका धनीहरूबाट वर्षै पछि बनाउनुपर्छ। त्यो फेरि 2 महिना नपुगिकन खुइलिन्छ। त्यो सबै डेकाटो टाइगर कम्पनीले अमिलो निचोर चाहिँ निचोरेर सबै आर्थिक लाभ हेर्नुहोस् त, हामी कति टाट बनाएको यिनीहरूले, यी जिम्दा लासहरूले हेर्नुहोस्। अब अहिले अब राष्ट्रिय परिचय पत्र तपाईँले कुरा गर्नुभयो। अब हाम्रो राष्ट्रिय परिचय पत्र त अब वंश, जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित 4 किसिमका नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो।
यो तपाईँको इम्बोस्ट नम्बर, राष्ट्रिय परिचय पत्र र अर्को एलजिबिटिक्यू, यो एक आपसमा अन्तर सम्बन्धित हो।
हजुर हजुर, एकदम घनिष्ठ सम्बन्ध छन्, रहेछन् भन्ने कुरा होइन।
कसरी यो विषयमा बताइदिनु त?
अब यो म यो एलजिबिटीको सम्बन्धमा मैले त्यति अध्ययन गरेको छैन। यो पनि एउटा भयानक।
तर त्यो एलजिबिटिक्यूको के छ भन्दा त्यो लमजुङमा पहिलो समलिङ्गी विवाह भयो होइन, त्यो विवाहको परिचय पत्र दिन पहिलो आदेश कहाँबाट जारी भएको छ भन्दा राष्ट्रिय परिचय पत्र निर्देशनालयबाट जारी भएको छ।
हजुर हजुर, त्यसपछि त्यसैलाई नै सर्वोच्च अदालतले वैधानिकता दियो होइन।
हो, भनेपछि त्यो के भन्दा अन्तर सम्बन्धित छ भन्ने त्यहाँबाट देखिन्छ।
यो अन्तरिम अन्तर यिनीहरूको घनिष्ठ सम्बन्ध छ भन्ने कुरा त्यो देखिन्छ। तर यो यिनीहरूले केही पैसा पाए होलान्, तर यिनीहरूले त भ्रूण हत्या गरेर खाएका हुन् नि। अब यो अब अहिले सार्वभौम रहेका तमाम नागरिकहरूको अधिकारलाई त यिनीहरूले समाप्त पारे पारे, जन्मन बाँकी भावी सन्ततिको समेत त्यो भ्रूण हत्या गरेर खाएको अत्याचार हो। हेर्नुहोस्, यो अत्याचार अब देवताहरूलाई दानवहरूको लागि पनि अस्वीकार्य हुने अत्याचार हो। हेर्नुहोस्, पुत्रस्य परमो धर्म पितृद्वारा समो नै पितृद्वारा न कुर्वन्ति सुखमिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत् चन्द्र दिवाकरौ। त्यो नरकमा जाने यिनीहरूले कुकर्म गरेका हुन्।
अनि तपाईँले योभन्दा पहिला जस्तो यातायात मन्त्री हुँदाखेरि नारायण काजी श्रेष्ठसँग इम्बोस्ट नम्बरको विषयमा कुरा गरेको भन्नुभयो, उहाँले त्यसलाई स्वीकार्नुभयो भन्नुभयो होइन।
हजुर
तपाईँको अहिलेको यातायात मन्त्रीसँग तपाईँको कुरा भएको छैन?
होइन, अब अहिले यिनीहरू अब जनतासँग कुरा गर्ने, सार्वभौम सत्ता सम्पन्न नागरिकहरूसँग कुरा गर्ने यिनीहरूलाई त्यो फुर्सद पनि हुँदैन। अब यिनीहरू त्यो हैसियतका मान्छे पनि छैनन्। यिनीहरूको बस उठ खानपिन सारा लेनदेन चाहिँ सबै तस्कर र माफियाहरूसँग हुन्छ भन्ने कुरा यिनीहरूको क्रियाकलापबाट तिनको घाम चाहिँ छर्लङ्ग छ, प्रष्ट छ। किनभने नारायण काजी श्रेष्ठ भनेको एउटा सच्चा वास्तवमै राजनेता नै हुनुहुँदो रहेछ भन्ने कुरा उहाँले राष्ट्रिय परिचय पत्र पनि उहाँले तुरुन्त खारेज गर्नुभयो। यो चाहिँ संविधान विपरीतका कुनै सम्झौता हामी कुनै पनि हालतमा हाम्रो लागि मान्य र स्वीकार्य छैन भनेर उहाँले त्यसलाई चाहिँ नि खारेज गर्न साथ उहाँलाई चाहिँ नि परराष्ट्र मन्त्री बनाएर यो ठगी छानेलाई ल्यायो। ल्याउन साथ एक हप्ता पुग्न नपाइकन यसले यो कुकर्म गर्यो,
ए, यो रवि लामिछानेले यो कुकर्म गर्यो
यो कुकर्म गर्यो। त्यही कुकर्मको फल अहिले चाहिँ यसले भोगिरहेको छ। हेर्नुहोस्, अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरै प्रतिकारै बिना नैव प्रतिकारे कृति सती भनेर शास्त्रले त्यतिकै भनेको छैन। हेर्नुहोस्, र अहिले यिनीहरूले यो सहकारी केही होइन। सहकारी भनेको कुरा यी सबै राजनीतिक दलले मिलेर नेपाली जनताको रगत मासुको चाहिँ भोज भत्तेर खाएका छन् यी अपराधीहरूले। तर यसले यो जघन्य र अक्षम्य अपराध गरेको भनेको संविधानको धारा 5(1)(2) विपरीत हो। यो संविधानको धारा
भनेपछि यो अहिलेको यातायात मन्त्रीले पनि ठ्याक्कै त्यही अपराध तपाईँको प्रारम्भ गर्यो नि
त्यो अपराध गर्यो, त्यसले चाहिँ यो अपराध गर्यो। अब हामीले अब 711जना कानुन व्यवसायीहरूले 705जना कानुन व्यवसायीको हस्ताक्षरसहित हामीले इम्बोस्टमा रिट दायर गरेका छौँ। अब त्यो रिट पनि अन्तिम कारबाही किनारा भइसकेको छैन। यो भाद्र 4 गते छ। अब यिनीहरूलाई त के ऐन, के कानुन, के न्यायाधीश केही पनि भएन। अब यिनीहरू अब न्यायाधीश स्यायाधीश भनेको यिनीहरूको मुठीको माखो हेर्नुहोस्। अब अहिले न्यायाधीशहरू न्याय फैसला गर्न न्यायालयमा थर्कमान हुनुहुन्छ। अब त्यत्र तपाईँले यही विचार गर्नुहोस्, 711जना।
होइन? यो त यो न्यायालय हो कि अमेरिकन बङ्कर हो यो?
अब यो के हो? अब जिम्दा नागरिकहरू सबैले तपाईँहरू आफैले यो अवगत भएको कुरा छ। अब यिनीहरू के हुन् को हुन् भन्ने कुरा यद्यपि अब अमेरिका हेर्नुहोस्, अमेरिका पनि ल एन्ड अर्डर उनीहरूको बडा पूर्ण रूपले परिपालना गर्ने देश हो। अब उनीहरूले चाहिँ नि अहिले ट्रम्पले त आउन साथ चाहिँ उनले सबै कुरा भनिन्छ, धर्म तिमीहरूको चाहिँ नि धर्म समाप्त पार्नको लागि हामीले चाहिँ यत्रो चाहिँ नि खर्च भयो, त्यो भयावह विकृति ल्याउनको लागि हामीले किन चाहिँ त्यत्रो खर्च गर्ने, यो अपराधको भारी किन बोक्ने भनेर उहाँले त भन्नुभयो नि त। उहाँले त्यो तथ्य कुरा त डोनाल्ड ट्रम्पले त भनिदिनु भयो नि त। र अरूले भन्नु यो कुरा त छँदैछ। तर अब नेपाल र नेपालीको अस्तित्व र महत्त्वलाई बचाउने भन्ने कुरा वनका बाघ भालुले अथवा कुनै बाँदरले होइन, तपाईँ हामी नेपालीहरूले नै जोगाउनुपर्छ। तपाईँ हामी आफूले आफ्नो अस्तित्व र महत्त्वलाई बचाएनौँ जोगाएनौँ भनेदेखि हाम्रो अस्तित्व त समाप्त भयो भयो, भोलि हाम्रा सन्ततिहरूले पनि तिनका रगत र आँसुले हामीलाई बाटो दिँदैन। त्यति मात्र होइन अर्जुनजी, हाम्रो चिहानले पनि हामीलाई धिक्कार छ, सराप छ, थुक छ।
अनि तपाईँ त अब कानुन व्यवसायी पनि हो, तपाईँ एउटा साहित्यकार मात्रै पनि होइन, होइन?
हजुर
तपाईँ त अदालत पनि गइराख्नुहुन्छ नि कालो कोट लगाएर।
हजुर।
त्यहाँ एक थरी वकिलहरू छन् क्या, राष्ट्रवादका ठुला कुरा गर्नेहरू, चर्का चर्का कुरा गर्नेहरू, तर यो विषयमा उनीहरू कहीँ पनि बोलेको देखिँदैन क्या।
अब त्यो उनीहरूले यो एउटा कुरा के भनौँ भने धरतीले बीज पचायो र मान्छेले बुझ पचायो भने त्यसको उपचार केही पनि हुँदैन। हेर्नुहोस्, चराचर जगतमा सबै कुराको परिपालना धरती माताले गर्छिन्। धरती माता स्वयंले रोपेको बीज बिउ उमारिनन् र बिउ नै धरती माताले पचाइन् भने संसारमा कसैको अस्तित्व र महत्त्व बाँच्न सक्छ, अडिन सक्छ? त जसले आफूलाई सज्जन, विद्वान र इमान्दार हुँ भन्छ अथवा चाहिँ केही दुई चार अक्षर पढेको छु भन्छ, त्यसले सर्वजन हिताय सर्वजन सुखायको पक्षमा बोल्दैन भने त्यसले हासिल गरेको त्यो विद्या पनि हासिल गरेको होइन, त्यो केही पनि होइन। त्यो अब आवाज मात्रै निकाल्ने त खलातीले पनि त आवाज निकाल्छ नि।
होइन, यो तपाईँले भन्नुभयो, तपाईँले इम्बोस्ट नम्बरको यति कुरा गरिराख्नु भएको छ, राष्ट्रिय परिचय पत्रको यति कुरा गरिराख्नु भएको छ, यसले यो अहिलेको मौजुदा संविधान विरुद्ध हो पनि भनिराख्नु भएको छ। तर यही कुरालाई तपाईँको यहाँको सेनाले पनि कार्यान्वयनमा ल्याएको सबैभन्दा पहिला, होइन?
हजुर
यसलाई कसरी हेर्नु भएको छ? किन सेना त राज्यको, जस्तो सेना, प्रहरी, अदालत, जेल भनेको राज्यको स्थायी अङ्ग हो क्या, पार्टी त आउँछन् जान्छन्, अर्को फेरिन्छ, होइन?
हजुर हजुर।
भनेपछि त यो लागू गर्नमा त सेना पनि रहेछ नि त।
अनि म पनि एउटा सेनाकै मैले भने
हुन त मैले अघि नै भने, दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा, यो इम्बोस्टको पासो फैसला गर्दा तपाईँको के भन्दा चोलेन्द्र शमशेर जबरा, कोतपर्व हुँदा जङ्गबहादुर तपाईँको चाहिँ राणा, होइन?
हजुर।
मलाई एकजना मित्रले भन्नुभएको थियो कि राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन भन्नुभएको थियो। यो ठ्याक्कै यो देखिन्छ क्या,
होइन, अब केही राणाहरूले, सबै राणाहरूलाई खसी बाख्री एकै धोक्री पनि नगरौँ। केही राणाहरूले नेपाल र नेपालीको अस्तित्व, महत्त्व र महानतालाई जोगाउन बचाउनको लागि पनि एउटा स्तुत्य कामहरू पनि गर्नुभएको छ होइन।
होइन? अब समग्रमा हेर्दा त त्यही देखियो नि त, जस्तो दरबार हत्याकाण्डमा प्रेमिकाको नाटक गर्ने देवयानी राणा, होइन?
अब हजुर, र मूल रूपमा नेतृत्वदायी भूमिका चाहिँ त्यही प्रकारान्तरले त्यही परिवारबाट भएको छ। र तपाईँ हाम्रो नेपालीहरूको एउटा ठुलो भुल, तपाईँ हाम्रो ठुलो दोष भनेको चाहिँ अहिले तपाईँले भन्नुभयो जस्तै हामीले ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न नसक्नु यो नेपाली समाजको पनि ठुलो दोष हो। हेर्नुहोस्, कुनै पनि अब निर्वाचन भयो भनेदेखि एक ट्वाक जाँड र चाहिँ नि एक दुई चोप्टा मासुमा हामीले सधैँ आफ्नो चाहिँ अभिमतलाई व्यक्तै आएका छौँ र त्यसलाई अब अहिले हामीले चाहिँ त्यो खाएको एक चोप्टा दुई चोप्टा मासु र एक ट्वाक जाँडले जिन्दगीभरि हाम्रो पुस्तौँ पुस्ताको मासु यी तस्कर र माफियाहरूले खाइरहेका छन्।
त्यसैलाई प्रजातन्त्र भन्ने गरिन्छ या लोकतन्त्र भन्ने गरिन्छ?
अब पनि नेपाली समाज बिउजेन भनेदेखि
होइन, यहाँ पार्टीको मात्र कुरो रहेन कि यो जो फैसला भयो नि तपाईँको इम्बोस्ट नम्बर फैसला भयो, राष्ट्रिय परिचय पत्र फैसला भयो, यो पहिलो लागू गर्ने सेना रह्यो क्या, यसलाई कसरी हेर्नु भएको
हजुर, होइन, सेना त अब म सेनाका एउटा सेनाकै परिवारको पनि मान्छे हुँ म, त्यसैले मलाई कुनै भय पनि लाग्दैन, त्रास पनि लाग्दैन। यो राष्ट्रको जग जगमा हेर्नुहोस् गोर्खाली सेनाको तागत छ। प्रथम दोस्रो विश्वयुद्ध जग्गातिर युद्धमा गोर्खाली
होइन? गोर्खाली सेना यो के भाषामा लाग्छ र?
सेनाले पाइलो नराखेसम्म प्रथम र दोस्रो विश्वमा निर्णायक हुँदो रहेछ। त्यो पृष्ठभूमिमा बसेको नेपाली सेनाले अहिले हेर्नुहोस्, तपाईँले ठिक भन्नुभयो, इम्बोस्टलाई पहिलो अवतरण गराउने नेपाली सेना होइन, यसका चाहिँ हो तथ्यगत कुरा हो।
नेपाली सेनाबाट सुरु भएको छ कि होइन? यो तपाईँको बिग्रेको भाषा पनि नेपाली सेनाबाट भएको छ।
अब यो जर्नेल कर्नेल वार्नेल सबैका चाहिँ यिनीहरूका ठुल्ठुलाका उसमा यो चाहिँ इम्बोस्ट छ
यो मैले सबै हेरेको छु। यो राष्ट्रिय परिचय पत्र पनि तपाईँको चाहिँ जस्तो पेन्सन लिँदाखेरि अनिवार्य भनेर सेनाबाटै प्रारम्भ गराएको छन्। यो सेना टोटल के भन्दा तपाईँको अमेरिकनहरूको अर्थात् टोटल डिप स्टेटको सेना हो यो।
होइन, सेनामा पनि छ, प्रहरीका पनि,
हुन त सेनाको औचित्य त 58 जेठ 19 सकिएको जुन दिन दरबार हत्याकाण्ड भयो होइन।
हेर्नु प्रहरीका उच्च पदस्थहरूले पनि जम्मै त्यो प्रयोग गरिरहेका छन् र सशस्त्रका उच्च पदस्थहरूले नि त्यो प्रयोग गरिरहेका छन्। र त्यति मात्र होइन, हेर्नु सबैभन्दा पठित एकदम एकदम विद्वानहरूको चाहिँ नि एउटा सङ्गठन भनेर निजामती कर्मचारीलाई भनिन्छ। हेर्नुहोस्, निजामती कर्मचारीहरू भनेका सबैभन्दा प्रबुद्ध वर्गहरू हुन् र त्यसलाई चाहिँ नि थायी सरकार रूपमा मानिन्छ।
त नेपालको निजामती त एकदम भ्रष्ट छ।
र
तपाईँको यहाँ भन्नुहोस् कि काठमाडौँमा घुस नखाइकन घर बनाउने कुन निजामती कर्मचारी चाहिँ मलाई बताइदिनुहोस् त।
इम्बोस्ट लागू इम्बोस्ट र राष्ट्रिय परिचय पत्रको सब पहिलो परीक्षण नै सिंहदरबारभित्रबाट भयो। हेर्नुहोस्, यसलाई हेर्नुहोस् है, तपाईँ हामीले बुझ्नुपर्ने कुरा, अब मुख्य सचिवदेखि राष्ट्रका सम्पूर्ण नीति निर्माण गर्ने तह भनेको सिंहदरबार।
ए
सिंहदरबारभित्र कार्यरत रहेका निजामतीका, मैले त तिमीहरू निजामती होइन छौ, तिमीहरू निचमती हौ। तिमीहरूलाई यो निजामती भन्ने चाहिँ जुन पदवीले सम्बोधन गरिन्छ त्यसमा त्यसलाई चाहिँ निचमती भने हुन्छ अब भनेर त्यो सचिवसँग मैले भनेको छु।
होइन, नेपालको कर्मचारीको परीक्षण कहाँ हो भने तपाईँ बिहा भोज आदि इत्यादिमा जानुहोस्, घुस खाएर कसले चाहिँ ठुलो घर बनाएको छ,
अब हेर्नुहोस्, अब
उसको बहादुरी नै त्यसमा मानिन्छ। अनि त्यो निजामतीबाट तपाईँले अपेक्षा गर्नुभएको छ। यहाँ त तपाईँको सेना प्रहरी पनि बिकेर अदालत बिकेर समस्या भयो क्या।
होइन, नीति निर्माण गर्ने केन्द्रीय थलो सिंहदरबार, सिंहदरबारभित्र निजामती कर्मचारीबाट नै हेर्नुहोस् त, निजामती कर्मचारीका सम्पूर्ण सवारी साधनमा इम्बोस्ट छ, संविधान विपरीत हो। अब यिनीहरूले के कानुन कार्यान्वयन गर्छन्, यिनीहरूले के संविधान प्रयोग गर्छन् र हाम्रो हैसियत कहाँ पुर्याउँदा रहेछन् भन्ने कुरा दिन प्रश्न छैन। ल हेर्नु, तपाईँले अरू कुरा न, सिंहदरबारभित्रका चाहिँ सम्पूर्ण सवारी साधनहरू त निजामतीका अधिकांश एकाध छुटेका होला, सम्पूर्ण सवारीका साधनहरू संविधान विपरीतको छ, मौजूदा ऐन कानुन विपरीत छ। त यिनीहरूले त्यो चोर डाँका भन्दा त यिनीहरू त धेरै तल्लो स्तरका हुन् नि त। चोर डाँकाले त बरु एउटा चाहिँ पेट पाल्नको लागि त्यो गर्यो होला, यद्यपि उसले चाहिँ संविधान विपरीतको चाहिँ नि
भनेपछि यहाँको निजामती कर्मचारी चोर डाँकासँग पनि तुलना हुँदैन, त्योभन्दा पनि तल्लो स्तरको।
नहुने रहेछ भन्ने कुरा त म यो कथा होइन नि त। यिनीहरूको कामको प्रमाणले नै त्यो पुष्टि प्रमाणित गर्यो नि त। अब राष्ट्रिय परिचय पत्र, अब त्यही नेपाली नागरिकता प्रमाणपत्रको आधारमा ऊ चाहिँ निजामती कर्मचारी भयो, त्यही नेपाली नागरिकता प्रमाणपत्रको आधार सेवा गणना गरेर ऊ निवृत्त हुन्छ, त्यही नेपाली नागरिकता प्रमाणपत्रको आधारमा पेन्सन पट्टा बनाउँछ। त त्यो निष्प्रयोजन, खोटो र प्रयोजनहीन बनाएर त्यो ऐन कानुनले नबुझेको, संविधानले नचिनेको, संविधानको धारा 1(1) विपरीत, संविधानको धारा 7(1) विपरीत, संविधानको धारा 28 विपरीत, 10, 11, 12, 13, 14, 15 विपरीतको काम स्वयं ऊ गरेर हिँड्छ र त्यसलाई परिपालना गर्छ भने अब यिनीहरूको हैसियत हेर्नुहोस् न। यो त हामीले चाहिँ नि कुनै उडन्ती कुरा त गरेका होइनौँ। अब अहिले राज्यको तपाईँ हाम्रो कोही छैनन् हेर्नुहोस्, न निजामती छ, न सेना छ, न प्रहरी छ, न सशस्त्र छ, न अदालत छ।
न प्रहरी छ न अदालत छ।
अहिले हाम्रो रक्षा गर्ने भनेको भगवान पशुपतिनाथ बाहेक अरू कोही पनि छैनन्।
अब यो असोज 1 गतेबाट तपाईँको चाहिँ यो इम्बोस्ट नम्बर लागू गर्ने ऊ जारी गर्यो होइन सरकारले।
हजुर,
आम नेपालीलाई के भन्नुहुन्छ यस विषयमा?
अब यसले पटक पटक जारी गरेको थियो, 2073 सालदेखि जारी गरेको हो र सचेत नागरिकहरूको सचेतनाबाट नै यसले चाहिँ अगाडि बढ्नु।
तपाईँले 1 2 3 भन्नु, त्यो इम्बोस्ट नम्बर राख्दा के हुन्छ, त्यसको असर गाडीमा राख्दा के हुन्छ, मोटरसाइकलमा राख्दा के हुन्छ, त्यो किन राख्नु हुँदैन, यो आम जनतालाई चाहिँ यो विषयमा चाहिँ तपाईँले चाहिँ
हजुर, होइन, यो इम्बोस्टको मैले भने तपाईँलाई अघि नै निवेदन गरेँ, इम्बोस्ट भनेको केही कुरालाई प्रश्न, त्यसको आरम्भ गर्ने पहिलो राष्ट्र भनेको नेपाल हो र त्यो अरनिको कलाकार अरनिको, त्यो त भीमदेव मल्लको, राजा भीमदेव मल्लको पालामा चिनका राजा कुब्ला खाँ थिए। चिनका धेरै कलाकृतिहरू विस्मृतिमा जान थाले अनि विस्मृतिमा जान थालेपछि कुब्ला खाँले आफ्ना राष्ट्रमा भएका सारा विद्वानहरूलाई बोलाएर अब यो हाम्रा यस्ता चाहिँ मूल्यवान कलाकृतिहरू विस्मृतिमा जान लागे, यसलाई हामीले कसरी जोगाउन सक्छौँ, कसरी बचाउन सक्छौँ, यो जोगाउने बचाउने क्षमता भएका कलाकारहरू कहाँ कहाँ छन् त्यो एक खोजी गर्नु पर्यो भन्ने भएपछि व्यापक खोजी भयो। हुँदाखेरिमा ह्वेनसाङको यात्रा वर्णन भन्ने किताबबाट के पत्ता लाग्यो भनेदेखि त्यो क्षमता भएका एकदम अगम्य क्षमता भएका चाहिँ नि एकदम विशिष्ट कलाकारहरू नेपालमा छन् भन्ने कुरा ह्वेनसाङको यात्रा वर्णनबाट थाहा भयो। किनभने ह्वेनसाङले त सिङ्गो दक्षिण एसियाका सारा ठाउँ घुम्नु भएको थियो। अनि ह्वेनसाङले नेपालका राजा भीमदेव मल्ललाई पत्राचार भयो, तपाईँको देशमा चाहिँ यस्ता कलाकारहरू रहेछन् र ती कलाकारहरू खोजेर हामीलाई चाहिँ केही सहयोग गर्नु पर्यो भन्ने भएपछि पत्राचार भएपछि भीमदेव मल्ललाई पनि थाहा थिएन आफ्नो देशमा कस्ता कस्ता क्षमता भएका कलाकारहरू छन् भन्ने कुरा। अनि भीमदेवले चाहिँ को छन् त त्यस्तो कलाकार भनेर खोज पडताल गर्दाखेरिमा उनको भक्तपुर भनिन्छ एकदमै बलबाहु हो उनको नाम, पछि चाहिँ नि अर्नीको भनियो। र बलबाहु अर्नीको चाहिँ नि एकान्तमा बसेर त्यस्तो कलाहरू चाहिँ नि बनाइरहेका रहेछन्। अनि त्यो कुरा चाहिँ दरबारमा जाहेर भएपछि दरबारमा बोलावट भयो, ल तिमीले चाहिँ नि यसरी चिनमा जानुपर्ने भयो, तिमी जान तयार छौ भन्दाखेरि होइन महाराज, अब सरकारबाट हुकुम हुन्छ भने म आफ्नो देशको प्रतिष्ठाको लागि, आफ्नो प्रतिष्ठा विस्तार गर्नको लागि म चिनमा जान तयार छु भनेर कलाकार बलबाहुले भने। भनिसकेपछि अर्नीको नेतृत्वमा 16जना नेपाली कलाकारहरू चिनमा गए। कुब्ला खाँको दरबारमा गएर त्यो सारा कलाकृतिहरू विस्मृतिमा गएका कलाकृतिहरूलाई स्मृतिमा ल्याएर सबै चम्काएपछि उनी ह्वेनसाङ अत्यन्त त्यहाँ कुब्ला खाँ खुसी भएर चिनकै अनिको भन्ने चाहिँ एकजना केटीसँग अर्निकोको बिहा भयो र उनलाई अनिको भन्ने उपाधि दियो। त्यसपछि फेरि पछि 32जना कलाकार नेपालबाट झिकाएर लगे। त्यसरी नेपालको कलाकृतिहरू चिन हुँदै चाहिँ नि सारातिर विस्तारित भयो। त त्यो महानता बोकेको नेपालको कलाकृति, साहित्य, कला, संस्कृति त्यो छ। हेर्नुहोस्, अब अहिले 123 जात जाति र 126 भाषा, साहित्य, कला, संस्कृतिको केन्द्रीय थलो भनेको नेपाल हो।
होइन, यो त ऐतिहासिक पाठ भयो क्या।
बस्नु, म आउँछु, यो तथ्यगत कुरा हो। यो तपाईँको चाहिँ नि अहिले यो तथ्याङ्क विभागले नै त्यो निकालेको छ र यसलाई अवलम्बन गर्ने भनेको अब बाँकी बचेको भनेको मात्र देवनागरी लिपिमा आधारित भएका 64 वर्णमालाहरू र अङ्कहरू मात्रै हो। यसलाई समाप्त पारिसकेपछि हामी जन्तु र जनावरमा परिणत हुन्छौँ। किनभने भाषा त चराको पनि छ, कागको पनि छ, कुकुरको पनि छ, भैँसीको पनि, सबैको छ।
ए भनेपछि इम्बोस्ट नम्बर यो सबै समाप्त गर्ने योजना अनुसार आएको।
यो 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 एकदम यो चाहिँ नि हाम्रो यो सभ्यतामाथिको हाम्रो चाहिँ त्यो भाषिक, सांस्कृतिक र त्यो सभ्यताको, वैदिक सभ्यताको त्यो महानतालाई समाप्त पार्ने यो भीषण योजनाका साथ आएको छ। हेर्नुहोस्, युफ्रेटस, हरप्पा, मोहनजोदाडो, तपाईँको सिन्धु सभ्यता जस्ता ती महानतम सभ्यता थिए, माया, त्यो सभ्यताहरूलाई समाप्त पारेपछि हेर्नुहोस् त्यहाँका एक चरण त्यहाँका मान्छेहरू सबै जन्तु जनावरमा परिणत भए। भनेपछि मान्छे पनि एक किसिमको चाहिँ जनावर नै हो नि त। मान्छेलाई भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा र सभ्यताले महानताको चुलीमा अगाडि बढाउने हो। र अहिले तपाईँले यो इम्बोस्ट भन्नुहोस्, राष्ट्रिय परिचय पत्र, ओम र श्री, अहिले देवनागरी लिपिमा अहिले आधारित भएका स्वर वर्णका 16वटा मध्ये 12वटालाई सिद्ध्याएर 8वटा 4वटा मात्रै हाम्रा बालबालिकाहरूलाई पढाएर बालबालिकाहरूमाथि ठुलो भाषिक अत्याचार भइरहेको छ। स्वर व्यञ्जन वर्णका 36वटा मध्ये 23वटालाई सिद्ध्याएर क्षेत्र ज्ञ सिद्ध्याउने, ओ सिद्ध्याउने, तालव्य स सिद्ध्याउने, ज्ञ सिद्ध्याएर अहिले अशुद्ध पढाइ भइरहेको छ। हेर्नुहोस्, यो सबै एकै ठाउँमा छन् यिनीहरू। भाषिक, सांस्कृतिक, जसले चाहिँ नि तपाईँको यो इतिहासमा दक्ष छ त्यसले इतिहास सिद्ध्याउने होइन, जसले चाहिँ त्यो जो राजनीतिमा विद्यावारिधि गरेको छ त्यसले राजनीतिक अस्तित्व र महत्त्वलाई समाप्त पार्ने, एवं रीतिले चाहिँ यिनीहरू योजनाबद्ध ढङ्गले यो कुकर्म गरिरहेका छन् र यो कुकर्मका विरुद्ध यसबाट जोगिन, यसबाट राष्ट्रलाई जोगाउन र नेपाली समाजले आफ्नो अस्तित्व र महत्त्वलाई बचाउनको लागि हरेक जिम्दा नेपालीहरू अब बिउजनु पर्छ।
ल, तपाईँले यो व्यस्तताको बावजुद अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हार्दिक धन्यवाद अर्जुनजी। म निमित्त मात्रम भए सबै साँची हुँ। यो तपाईँहरू जस्ता प्रबुद्ध व्यक्तिहरूले यसलाई आम नागरिकहरूलाई जगाउनु भएको कारणले नै यो बचेको छ। यद्यपि मलाई के पूर्ण विश्वास छ भने यी तस्कर र माफियाहरूले जस्तोसुकै अत्याचार गरे पनि यो देवभूमि हो र यिनीहरूले अहिले गरेको यो कुकर्म भनेको देवाधिदेव भगवान शिवमाथिको हमला हो। यो देवनागरी लिपि भनेका सम्पूर्ण रूपले चाहिँ नि शिवस्वमाथिको हमला हो। नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितं स्वयं गोपालेश्वर नामानाम यद्रक्षन्ति कलौ युगे भनेर योगेश्वर श्रीकृष्ण भगवानले भन्नुभएको छ। दशम अवतार प्रभु कल्की रूप धारणम म्लेच्छ सकल ध्वंस भए धर्म प्रतिपालनम भन्नुभएको छ। म त्यो कुरामा निष्ठावान व्यक्ति भएको हुनाले यी अत्याचारीहरूले जस्तो सुकै दुष्प्रयास गरून्, यो दुष्प्रयास अन्तमा समाप्त हुनेछ र हाम्रो अस्तित्व, महत्त्व र महानताको धरातल फेरि उठ्नेछ, फेरि जाग्नेछ, फेरि बच्नेछ। हामी सम्पूर्ण नेपालीहरू जागौँ, बिउजौँ।